शैक्षिक सुधारको योजना बनाएर अगाडि बढिरहेको खोटेहाङ गाउँपालिकाले एसईई परीक्षाको नतिजा सार्वजनिक भएसँगै विद्यालयहरूलाई नयाँ कार्ययोजना सहित अगाडि बढाउने निर्णय गरेको छ। एसईई परीक्षामा सामेल माध्यमिक विद्यालयका प्रधानाध्यापकहरूको बैठक राखेर यस्तो निर्णय गरिएको हो। शैक्षिक सत्र 2081 को अन्तमा प्राप्त नतिजा अनुसार पालिकाभित्र 328 जना विद्यार्थीहरू एसईई परीक्षामा सामेल थिए। यसमध्ये 143 जनाले उत्तीर्ण गरेका छन्। यस वर्षको नतिजालाई हेर्दा 43.59 प्रतिशतले उत्तीर्ण गरेको देखिन्छ। नतिजाको विश्लेषण अनुसार सबैभन्दा धेरै सप्तकन्या माध्यमिक विद्यालय चिप्रिङबाट 16 जना विद्यार्थी मध्ये 15 जना विद्यार्थी अर्थात् 93.75 प्रतिशतले परीक्षा उत्तीर्ण गरेका छन्। यसैगरी सबैभन्दा कमजोर देखिएको विद्यालय भानु माध्यमिक विद्यालय लिच्की राम्चे माबेबाट 29 जना सहभागी विद्यार्थीमध्ये एकजनाले मात्र उत्तीर्ण गरेका छन्। प्रतिशतको आधारमा यो 3.44% हो। खोटेहाङ गाउँपालिकाभित्र जम्मा 11वटा माध्यमिक विद्यालय, 2वटा क्याम्पस सञ्चालनमा रहेका छन्। यस्तो परिवेशमा खोटेहाङ गाउँपालिकाले शैक्षिक सुधारका योजनाहरू निर्माण गरिरहेको छ। आगामी दिनमा उत्कृष्ट नतिजा ल्याउन बनेको शैक्षिक योजनाहरूको अनुगमनमा पालिका शैक्षिक स्रोत निरीक्षक शिक्षक मान बहादुर पाैडेल दैनिक जसो विद्यालयहरूको निरीक्षणमा रहेका छन्। उनै स्रोत निरीक्षक पौडेललाई भने कस्तो लागिरहेको छ त खोटेहाङ गाउँपालिकाको शैक्षिक अवस्था? सुनौ मान बहादुर पौडेलसँग गरिएको कुराकानीको संक्षेप।
अहिले समग्रमा खोटेहाङ गाउँपालिकाको शिक्षाको लागि चाहिँ हामी एकदम दत्तचित्त भएर लागिरहेका छौँ। अहिले हामीसँग त्यस्तो प्राविधिक शिक्षा त त्यत्रो छैन। सिम्पानी माविमा आइटीको छ, त्यसपछि भगवती माविमा चाहिँ बाल विज्ञानको छ प्राविधिक शिक्षा, बाँकी त सैद्धान्तिक शिक्षै छ। तैपनि सैद्धान्तिक शिक्षालाई पनि हामीले भरिसक चाहिँ अलिकति गुणस्तरीय रूपमा शैक्षिक उपलब्धि उकास्ने कुरामा हामी दत्तचित्त भएर सिङ्गो पालिका लागिरहेका छौँ। अहिले
समग्रमा शिक्षा क्षेत्रमा हेर्दाखेरि अहिले गत वर्षको तुलनाहरूमा अहिले शिक्षा सुधारोन्मुख छ कि त्योभन्दा बिग्रिएको?
अहिले अन्तको परिप्रेक्ष्य त नगरौँ, हाम्रो खोटेहाङ गाउँपालिकाभित्रै हेर्दा चाहिँ सदाको तुलनामा अलिकति सुध्रेकै लागिरहेछ। म त विभिन्न विद्यालयमा अनुगमन गरिरहेको छु, परीक्षामा अनुगमन गरिरहेको छु। सबैतिर यसो हेर्दाखेरि सरहरू पनि सदाको तुलनामा अलिकति दत्तचित्त भएर लागिराख्नु भएको छ र अलिक सुधार उन्मुखी नै छ भन्नुपर्छ।
जस्तो यसपालि भर्खरै एसईईको रिजल्ट आयो, यो एसईईको रिजल्टले खोटेहाङ गाउँपालिकाको स्तर चाहिँ कस्तो देखायो?
हजुर, यो एसएलसीको हाम्रो चाहिँ जुन खालको रिजल्ट आयो हामीले अपेक्षा गरे अनुसारै आएको छ। हाम्रो 43.18% आएको छ र हाम्रो परीक्षाको एउटा प्रकृति हेर्दाखेरि यो रिजल्ट जति आएको छ एकदम फिल्टर रिजल्ट आएको छ। हामीले त दुईवटा परीक्षा केन्द्र सिम्पानी मावि सिम्पानी र भगवती मावि खोटाङ बजारमा गरेका थियौँ। त्यहाँ सिसी क्यामेराको प्रत्यक्ष निगरानीमा परीक्षा भएको थियो। हामीले शिक्षा शाखाबाट गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सामाजिक विकास समिति संयोजक बसन्त राईज्यू, म लगायतका हाम्रो टिम भौतिक रूपमा पनि त्यहाँ हामी उपस्थित भइरहेका छौँ। परीक्षा अत्यन्त मर्यादित, व्यवस्थित र स्ट्रिक्ट भएको थियो। त्यो हुँदा त्यति पर्सेन्ट आउनु भनेको चाहिँ हाम्रा लागि हामी राम्रो अपेक्षाकृत नै हो भन्ने ठान्छौँ र आगामी दिनमा अब अर्को वर्ष हामी यसलाई अझै उकास्ने प्रयासमा छौँ।
जस्तो अहिलेको सन्तोषजनक रिजल्ट तपाईँहरूले भनिरहँदाखेरि कतिपय विद्यालयमा त एकदमै न्यून विद्यार्थीहरूले मात्रै उत्तीर्ण गरेको भन्ने सुनिन्छ। के हो त्यो ठाउँको चाहिँ के शिक्षकको कमजोरी, व्यवस्थापनको कमजोरी अथवा प्रशासनको कमजोरी अथवा के को कमजोरीको कारण त्यस्तो भयो र अरूले परिणाम राम्रो ल्याउँदा के कारणले राम्रो भयो?
हजुर, यो हाम्रो अरूमा त राम्रो आयो। हाम्रो कृष्ण मावि बर्रेमा, सावाकाली मावि सावामा र भानु मावि माबेमा चाहिँ अलिकति अपेक्षाभन्दा अलिक तल्लो रिजल्ट आएको थियो र त्यहाँ चाहिँ अब यो शिक्षामा त तपाईँको प्रशासकको नि एउटा भूमिका रहन्छ, विद्यालय व्यवस्थापन समितिको भूमिका रहन्छ र सिङ्गो भूमिका त शिक्षककै नै रहन्छ।
दाजु लाग्छ अलिकति शिक्षकहरूले शिक्षण त गर्नुभयो, अलिकति मेसो नपाइकन, अलिकति वास्तविक समस्या पहिचान नगरिकन अलिकति अन्धधुन्ध तरिकाले नै शिक्षण गर्नुभयो। त्यति शिक्षक अलिकति राम्रो तरिकाले लाग्नु भएन कि भन्ने हाम्रो बुझाइ छ र आगामी दिनमा हामी यसको लागि केही गृह कार्य गरेर अगाडि बढ्छौँ सर।
अहिले खोटाङमा सबै सामुदायिक विद्यालयहरूमा मात्रै छन्,
हजुर हजुर।
निजी विद्यालयहरू छन् कि छैनन्?
निजी हाम्रा दुईवटा छन्, एउटा सिम्पानीमा मुम्बिम इङ्ग्लिस स्कुल छ, एउटा खोटाङ बजारमा चाहिँ the rising English school छन्। तिनै दुईवटा छन् सर अहिले।
बाहेक अरू निजी छैन।
निजी छैन।
भनिसकेपछि अहिले खोटेहाङमा भएको विद्यालयहरूमा जति विद्यार्थीहरू छन् त्यसको अनुपातमा शिक्षकहरूको अवस्था चाहिँ कस्तो छ?
शिक्षकको अवस्था विगतमा चाहिँ अलिक दरबन्दी कम नै थियो। अहिले चाहिँ अब स्वीकृत दरबन्दी, यतापट्टि सङ्घीय अनुदान, प्रदेशको अनुदान, पालिकाको अनुदान, वडाको अनुदान गरेर केही निजी शिक्षक पनि राखिएको छ विद्यालयले आफ्नै स्रोतमा। यसो गर्दाखेरि अहिले लगभग लगभग दरबन्दी पर्याप्त नै छ सर अहिले यतिको।
तर विद्यालयमा विद्यार्थी सङ्ख्या त घट्दो छ भनेर भन्छन् नि।
हजुर, यो बसाइँ सराईको एउटा कारण भयो। यो बसाइँ सराईको कारणले गर्दाखेरि विद्यार्थी घट्दा छन्। अर्को कुरा यो वैदेशिक रोजगारको कारणले गर्दाखेरि अधिकांश अभिभावकहरू वैदेशिक रोजगारमा जाने, त्यस पछाडि आफ्ना आफ्ना सन्तानहरूलाई तराईतिर राख्ने, त्यसपछि उतै परिवार बसाइँ सराई जाने, विद्यार्थी घट्दो छ। तैपनि गत सालहरूमा भन्दा अलिअलि आएको छ। प्रत्येक कक्षामा प्रत्येक विद्यालयमा केही न केही विद्यार्थी घटिराख्नु भएकै छ सर।
अनि यो घट्दो क्रम, विद्यार्थीको घट्दो क्रम, विद्यार्थी के अरे शिक्षक सङ्ख्याको बढ्दो क्रम, यसले काहीँ न काहीँ सन्तुलन मिलेको छ जस्तो लाग्छ र?
सन्तुलन मिलेको छैन, घट्दो छ। तैपनि अब हामी यसको लागि अब गाउँपालिकाले एउटा स्ट्राटेजी बनाउनु पर्ला सायद केही दिन केही समय पश्चात। हुन त यो राष्ट्रिय नीतिभित्र पनि पर्छ। अब प्रत्येक वडामा एउटा आवासीय विद्यालय, त्यसपछि विद्यालयको एउटा आफ्नो एउटा साधन, सवारी साधन नभइकन नहुने नै भयो। अब त विद्यालय केही विद्यालय मर्ज गर्नुपर्ने, केही विद्यालयलाई डाउनसाइज गर्नुपर्ने अवस्था अब आउँदैछ। यो राष्ट्रिय नीतिमा पनि पर्ला सायद र हाम्रो पालिकामा पनि पर्न सक्छ अब केही समय पछाडि, तुरुन्तै त नहोला।
जस्तो एउटा गाउँपालिकाले योभन्दा अगाडि एउटा निर्णय गरेको थियो, सरकारी कर्मचारीहरू अथवा सामुदायिक शिक्षा सामुदायिक विद्यालयमा अध्ययन गराउने विद्यार्थीहरूका अभिभावकहरू, जो जो अभिभावकहरू कर्मचारीहरू छन् उनीहरूको आफ्नो छोराछोरीलाई चाहिँ अनिवार्य सामुदायिक विद्यालयमा पढाउने अभियान, त्यो अहिले कस्तो छ?
हजुर। एकदम यो चलिरहेको छ। यसको पायोनर चाहिँ यो हाम्रो खोटाङ गाउँपालिका शिक्षा सामाजिक विकास समितिका संयोजक वडा नम्बर 6 अध्यक्ष बसन्त राईज्यूले यो मुद्दा अघि सार्नु भएको थियो र यसलाई चाहिँ कार्यपालिकाले यसलाई कार्यान्वयन पनि गर्यो। अनि अहिले चाहिँ ठिकै छ। अहिले लगभग हाम्रा सबै शिक्षकहरू, त्यसै गरी जनप्रतिनिधिका छोराछोरीहरू यही हाम्रै खोटेहाङ गाउँपालिकाभित्रकै एउटा तलब भत्तामा रहने जुन कर्मचारीहरू हुनुहुन्छ उहाँहरूको बच्चाहरू सामुदायिक विद्यालयमै पढिराख्नु भएको छ।
त्यसको केही तथ्याङ्कहरू छन्, कति छ त्यस्तो विद्यार्थीहरू?
यो विद्यार्थीको तथ्याङ्क चाहिँ अहिले हामीले चाहिँ अब जो जसका जुन जुन शिक्षकहरू छन्, हामी चाहिँ विशेष गरेर शिक्षकको मात्रै हेर्दैछौँ। अब जनप्रतिनिधिहरूको उहाँहरूले नै हेर्दै हुनुहुन्छ। अनि हामीले चाहिँ अहिले जो जहाँ पढ्नुहुन्छ उहाँहरूका चाहिँ बच्चा बच्चाहरू यदि सामुदायिक विद्यालयमा यहीँ पढाउनु पर्छ भनेको छैन, तराईतिर जहाँ सहज हुन्छ उहीँ पढाउँदै हुनुहुन्छ। अनि हामीले त्यहाँबाट पनि त्यो गाउँपालिकाको विद्यालयको विद्यालय प्रको त्यो चाहिँ अनि त्यसपछि शिक्षा शाखाको चाहिँ एउटा प्रमाण अथवा इमिस नम्बर सहितको एउटा प्रमाणपत्र मगाएका छौँ। त्यो आउने क्रम जारी छ, हामीले राखिरहेका छौँ।
भनेपछि शिक्षकहरूको चाहिँ अधिकांश देखिन्छ, जनप्रतिनिधि र कर्मचारीहरूको डिटेल देखिएको छैन।
देखिएको छ केही, जस्तै यो हाम्रो अब 6 नम्बर वडाको वडा अध्यक्षकै बसन्त राईज्यूकै उहाँकै छोराछोरी उहाँले पढ्नु, उहाँ जुन विद्यालयमा अध्यक्ष विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ त्यहीँ पढाएको छ, पढाएको देखिराखिएको छ। अन्त पनि छन् हाम्रो उपाध्यक्षहरूले पनि पढाएको देखिरहेको छ। सबैको लगभग लगभग कतिपयको त अब विद्यालय एउटा एज पार गरेर माथिल्लो तल गइसक्नु भएको छ, कसैको अलिक सानै हुनुहुन्छ, भएकाले लगभग लगभग पढाउनु भएकै नै छ उहाँहरूले। अब उहाँहरूले नै एउटा नीति बनाउनु भएको, अब उहाँहरूले नपढ्दा हुँदै हुँदैन, पढाइराख्नु भएकै छ।
अहिले गएको शैक्षिक सत्र त बितिसक्यो, अब नयाँ शैक्षिक सत्र रनिङमा छ।
हजुर हजुर।
अहिले अब नयाँ शैक्षिक सत्रमा खोटाङ जिल्लाको खोट्याङ गाउँपालिकामा शैक्षिक सुधारका त्यस्ता नयाँ कार्यक्रम के के छन्?
यो कार्यक्रममा हाम्रो एक नम्बरमा त जस्तै हामी अब पालिकाबाट जति पनि बजेटिङ हुन्छ त्यो बजेटिङलाई चाहिँ हामी आवश्यकताका आधारमा वितरण गर्छौँ। शैक्षिक अनुदानदेखि लिएर शैक्षिक बजेटहरू जहाँ जति जे आवश्यकता छ त्यो आवश्यकताका आधारमा वितरण गर्छौँ, सहजीकरण गर्छौँ। अहिले त लगभग 1 करोड 56 लाख मैले सुनेअनुसार, यदि म गलत छुइनँ भने त्यति पैसा चाहिँ अब यो विनियोजन भएको छ। यो पैसा भनेको चाहिँ भौतिक के अरे बिल्डिङभन्दा फाल्टु अथवा भवनभन्दा फाल्टु चाहिँ घेराबारा, शौचालय, पुस्तकालय, आइसिटी, खानेपानी अथवा विद्यालयमा जे जे आवश्यकता छ त्यही आवश्यकतामा वितरण गर्ने भन्ने कुरा पनि छ यो भौतिक पूर्वाधारको लागि। र अर्को शैक्षिक क्रियाकलापलाई त म प्रत्येक विद्यालयमा जान्छु, म त्यहाँ चाहिँ कक्षा अवलोकन गर्छु, कमजोरी पक्षलाई सुधार्न म सहजीकरण गर्छु, फिडब्याक दिन्छु, सबै स्टाफहरूलाई एक ठाउँमा राखेर म अलिकति उहाँहरूसँग पनि अलिकति विचार मन्थन गर्छु। त्यसरी विद्यार्थीलाई म केही मोटिभेसनल टिप्स पनि दिँदैछु। र त्यसै गरी हामीले विद्यालयले एउटा लगबुक राखेको छ। अहिले भर्खरै हामीले अब प्रसँग शिक्षकहरूको कार्य सम्पादन सम्झौता करारनामा पनि हामीले गरिरहेका छौँ। यस्तै गतिविधि छन्, यस्तैले गर्दै सानातिना कुरालाई जोड्दै जोड्दै नै हामी शैक्षिक उपलब्धि उकास्नतर्फ अग्रसर छौँ।
खोट्याङमा सबैभन्दा तपाईँ नियमित अनुगमनका क्रममा देख्नुभएको सबैभन्दा उत्कृष्ट विद्यालय कुन हो?
यहाँ निकै छन्, जस्तै हाम्रो भगवती दिननाथ माध्यमिक विद्यालय नमुना विद्यालय हो। त्यो विद्यालय पनि लगभग लगभग एउटा नमुनै जस्तो छ, त्यहाँ पनि राम्रो छ। त्यसपछि अलि उन्मुख हुँदै गरेको सिद्ध आबी पुराना गाउँमा छ, त्यहाँ पवन पाैडेल हुनुहुन्छ। त्यसै गरी अहिले सिमपानीमा पनि लगभग कोमल कृष्ण बुढाथोकी सर हुनुहुन्छ, त्यहाँ चेयरमा उहाँले पनि राम्रै गर्नुभएको छ। यो हाम्रो चिप्रिङमा छ, हाम्रो खोट्याङ गाउँपालिका वार्ड नम्बर 5 चिप्रिङमा छ, त्यहाँ पनि सप्तकन्या मावि, त्यहाँ पनि हिरा सरले राम्रै गर्दै हुनुहुन्छ। अन्त पनि अरू विद्यालयमा छन् तैपनि गतभन्दा राम्रै हुँदैछन्, गरिराख्नु भएको छ। उत्कृष्ट भनेर त यिनै हुन्, भगवती मावि नै भन्नुपर्छ होला। त्यो अब नमुना विद्यालय त्यहाँ सबै पूर्वाधार दरबन्दीहरू त्यसपछि स्ट्रिक्ट छ। त्यहाँ एउटा कुमार पराजुलीले एउटा प्रशासनिक कुर्सीलाई न्याय पनि दिइराख्नु भएको छ, त्यो राम्रै छ सर। अहिले त्यसलाई नै सम्झिनु पर्ला कि।
एउटा स्रोत शिक्षकको हैसियतले सम्पूर्ण विद्यालयहरू अथवा विद्यार्थीहरू अनि विद्यालय प्रशासनलाई तथा अभिभावकहरूलाई तपाईँको के सुझाव छ?
यदि यो चाहिँ शिक्षक, अभिभावक र विद्यार्थीको यो एउटा त्रिपक्षीय एउटा कार्यक्रम हो, सबै लागि परियो भने यो शैक्षिक सुधार सम्भव छ। र अर्को कुरा चाहिँ अब त यो नीति बनाएर मात्रै पनि हुँदैन, अलिकति मेन कार्यान्वयन गर्ने त शिक्षक हो, अलिकति तात्न पर्ने त शिक्षक नै हो। शिक्षक भनेको एउटा नेतृत्व अथवा नीतिलाई कार्यान्वयन गर्ने पक्ष भएकोले शिक्षक अलिक बढी लाग्नुपर्छ। भूमिका त सबैको हुन्छ, सबै लागि परियो भने अब पालिकाले पनि त्यही खालको एक किसिमको हामीलाई सहयोग गरिराख्नु भएकै छ, सम्भव छ। हामी केही वर्षभित्रमै लगभग लगभग सुधार्छौँ भन्ने हामीले अपेक्षा गरेको छु र सकिन्छ पनि सुधार्न।
हस्, धन्यवाद सर।
धन्यवाद।